अभिमन्यु च्याप्टर 1 जसरी द्वापर युगमा कृष्णले रचेको लीलामा अभिमन्यु फँसेका थिए, त्यसरी नै यो कलियुगमा कामेश्वर चौरासिया एज अ अभिमन्यु फँसेका छन्। तर यसमा लीला चाहिँ लक्ष्मी बर्देवा छन् भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ। अभिमन्यु र लीला बीचको टकराव यो फिल्मले बोलेको छ। मुख्यतया अभिमन्यु र लीला बीचको प्रेम नै यो फिल्मको मुख्य आधार बनेर फिल्म अभिमन्यु च्याप्टर 1 बनेको छ। भलै यसमा यति मात्र एङ्गल छैन, धेरै एङ्गलहरू छन्। तपाईँलाई अनएक्सपेक्टेड एङ्गलहरू यो फिल्ममा देख्न तपाईँ सक्नुहुन्छ। सिधै भन्नुपर्दा अभिमन्यु च्याप्टर 1 यो फिल्म चाहिँ स्टोरी वाइज हेर्नु पर्दाखेरि एकदम अब्बल साउथ इन्डियन फिल्मको लेभलको स्टोरी तपाईँले फिल्म अभिमन्यु च्याप्टर 1 मा पाउनुहुन्छ। तर समग्र फिल्म एउटा एज अ प्रडक्टको रूपमा मैले हेर्नु पर्दाखेरि चाहिँ फिल्म एभरेजमा मैले यो फिल्म लिन्छु। यसको मतलब फिल्म कमजोर मैले भन्न खोजिरहेको छैन। समग्र एउटा प्रडक्ट बनेर दर्शकको माझ आउँदाखेरि चाहिँ फिल्म मलाई एज अ दर्शक मलाई एभरेज फिल भयो। तर स्टोरी वाइज यो फिल्म साउथ इन्डियन लेभलको छ, एज अ मेकिङ पनि उच्च स्तरीयको बनेको छ, त्यो कुरामा डाउट छैन। तराई क्षेत्रको भूभागलाई समेटेर अथवा त्यताको क्यारेक्टरहरूलाई, त्यताको जनजीवनलाई लिएर फिल्म बनाउँदा एउटा समस्या के हुन्छ भन्दाखेरि तराई भेग छोडेर माथिका जति दर्शकहरू छन्, पहाडी हिमाली दर्शकहरूलाई चाहिँ त्यताको कथाले चाहिँ छुन समय लाग्छ। त्यो भौगोलिक क्यारेक्टरमा दर्शकले रुचाउनको लागि समय लाग्छ। त्यस्तै क्यारेक्टरका साउथ इन्डियन फिल्महरू बढी हेरेका हुन्छन्, हाइली मेकिङ फिल्म हेरेका हुन्छन्, अनि ठ्याक्कै त्योसँग तुलना, त्यो माइन्डले चाहिँ त्योसँग चाहिँ तुलना गर्न खोज्छ। त्यो गर्दाखेरि कता कतै फिका लाग्न सक्छ। तर तराई भेगको क्यारेक्टरहरू अथवा त्यताको रहनसहन, त्यताको बोलीचाली देख्दाखेरि नै अलिकति मेन्टली नै थोरै फिल्मलाई जज गर्नको लागि टाइम लाग्ने हो। यो पहाडी, मध्य पहाडी, हिमाली दर्शकहरूलाई चाहिँ, यो भेगका दर्शकहरूलाई चाहिँ यो फिल्ममा त्यस्तो नहोस्, किनकि फिल्मको कन्टेन्ट राम्रो बनेको छ, जसले चाहिँ यो फिल्मले न्याय पनि पाउनुपर्छ भन्छु म चाहिँ। फिल्मको सुरु नै एउटा जेन्युन रिजनबाट चाहिँ कथा सुरु भएको छ अथवा क्यारेक्टरलाई इस्टाब्लिस गर्न खोजिएको छ। त्यो कामेश्वर चौरसिया कस्तो क्यारेक्टरको मान्छे हो भनेर चाहिँ उनको फिल्मको फर्स्ट सिनबाट नै उनलाई इस्टाब्लिस गर्न खोजिएको छ। सस्पेन्स थ्रिलर मुभी हो यो केही हदसम्म, र लभ स्टोरी एङ्गल पनि यो फिल्ममा छ, थ्रिलर पोइन्टहरू पनि यो फिल्ममा धेरै छ, स्टोरीमा बढी बग्न खोजेको पनि छ। तपाईँले ट्रेलरमा जुन एङ्गल देख्नुहुन्थ्यो त्यो एङ्गलभन्दा दसौँ गुणा बेटर चाहिँ स्टोरी वाइज चाहिँ यो फिल्म अगाडि बनेको छ, अथवा फिल्मभित्र त्यस्ता धेरै एङ्गलहरू आउँछन् स्टोरीमा, त्यसले चाहिँ तपाईँहरूलाई बोर हुन दिँदैन। तर मलाई यो फिल्मको सबैभन्दा मन परेको पक्ष भनेको चाहिँ नेपाली फिल्मले पनि यो लेभलको स्टोरी चाहिँ प्रेजेन्ट गर्न सक्छ। विशेष गरी राइटर मुकेश खनाललाई चाहिँ हामीले श्रेय दिनुपर्छ, जसले चाहिँ यो लेभलको स्टोरीलाई चाहिँ उसले प्रस्तुत गर्न खोजे। त्यसै गरी डिरेक्टरको कुरा गर्नुपर्दाखेरि सुशान्त गौतमको काम त हामीले योभन्दा अगाडि पनि राम्रोसँग महसुस गरिसकेका छौँ। फिल्मको निर्देशकीय पाटोलाई पनि उनले बडो मिठोसँग प्रस्तुत गरेका छन्। नेपाली फिल्ममा यो लेभलको एङ्गलहरू अथवा जस्तै फ्ल्यासब्याकलाई जोडिएको छ बारम्बार, फिल्म सुरु भएदेखि अन्तिमसम्म जुन जुन पोइन्टमा चाहिँ फ्ल्यासब्याक लगिएको छ र जसरी क्यारेक्टरलाई फ्ल्यासब्याकबाट फिल्मको रिसेन्ट टाइममा चाहिँ जसरी क्यारेक्टरलाई फिर्ता गरिएको छ त्यो सबै अब्बल छ। अझै भनौँ सेकेन्ड हाफ पछाडि चाहिँ यो फिल्ममा तपाईँलाई प्रेडिक्टै गर्न नसकिने खालको स्टोरी एङ्गलहरू चाहिँ तपाईँले एज अ दर्शक तपाईँले महसुस गर्न सक्नुहुन्छ यो फिल्ममा। यो खालको मेकिङले चाहिँ न्याय पाउनुपर्छ, सम्मान पनि दिनुपर्छ। र यो फिल्ममा मलाई चित्त नबुझेका केही पाटाहरू पनि छन्। जस्तै यो फिल्मको स्टोरी यस्तो दमदार छ, तर I think फिल्मको मेकिङमा त्यस्तो मेच्योर तरिकाले चाहिँ खर्च गरिएको छैन। जस्तै सेट डिजाइनदेखि लिएर अनि क्यारेक्टरहरूलाई सिरियस देखाउने कुराहरूमा त्यति धेरै खर्च गरिएको छैन जस्तो मलाई लाग्यो। स्टोरीमा बढी बगिएको छ, तर प्रप्सहरू र देखाउनु पर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ, अथवा फिल्मको फ्रेमलाई, सिनलाई चाहिँ घटनालाई सिरियस बनाउनु पर्दाखेरि चाहिँ जति चिजहरू जोड्नुपर्ने हुन्छ, जति खर्च गर्नुपर्छ, अथवा दर्शकलाई एज अ सिरियस चाहिँ त्यो सिनमा भिजाउनलाई चाहिँ अभियसली पनि स्टोरीमा धेरै त्यस्ता चिजहरू, प्रप्सहरू एड गर्नुपर्ने हुन्छ। खर्च कटाउने चक्करमा चाहिँ कता कति हामीले स्टोरी वाइज चाहिँ मानिदिनु पर्ने, तर सिनले चाहिँ त्यति धेरै सिरियस नलिएको हो कि जस्तो कमी कमजोरीहरू मैले यो फिल्ममा चाहिँ महसुस गरेँ। कस्तो राम्रो स्टोरी छ, यस्तो राम्रो एक्टिङ छ कामेश्वर चौरसियाको, लक्ष्मी बर्देवाको, अन्य कलाकारहरूको पर्फेक्ट एक्टिङ छ, तर त्यो सिनलाई चाहिँ एज अ एक्टिङले बढी बोकेको छ। As a scene, as a frame बाहिर कुरा गर्नु पर्दाखेरि चाहिँ कमी कमजोरीहरू चाहिँ छ त्यसमा, कि धेरै चिजहरू प्रप्सहरू त्यसमा चाहिँ अथवा धेरै एलिमेन्ट्सहरू चाहिँ युज गर्न सकिन्थ्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई ठ्याक्कै त्यो कथामा चाहिँ सिरियस भएर दर्शक भिज्न सक्थे, अझ सजिलै भिज्न सक्थे। अभिनयले चाहिँ जितेको छ फिल्ममा, सिरियसली चाहिँ त्यो कथामा हामीलाई भिज्नको लागि एज अ दर्शक भिज्नको लागि चाहिँ समग्र एउटा फिल्म भए पछाडि चाहिँ अरू कुराहरूले पनि भिजाउन सकेको भएदेखि अझै पर्फेक्ट हुन्थ्यो। मैले सिधै भन्नुपर्दाखेरि अलिक बढी खर्च गरेर चाहिँ त्यो सिनहरूलाई चाहिँ त्यो मोमेन्टहरूलाई चाहिँ अझै परिपक्व अझै हेभी बनाउन सकेको भए चाहिँ अझै मजा हुन्थ्यो, पर्फेक्ट हुन्थ्यो। त्यहाँनिर चाहिँ खर्च काटिएको अथवा कम बजेटमा बनाइएको जस्तो महसुस चाहिँ अवश्य हुन्छ। तर फिल्म जे जति बजेटमा बनाए पनि बुझाउन खोजेको कुरा चाहिँ ठिक छ। कतिपय कुराहरूमा चाहिँ सिरियसनेसको कमी छ क्या, जस्तै प्रहरीको रोलमा जुन क्यारेक्टर चाहिँ इन्सपेक्टरको रोलमा छन् उनलाई अलिक बढी चक्लेटी देखिएको छ। जुन सिचुएसन अथवा कामेश्वर चौरसिया जुन एङ्गलमा उनी हिँडिरहेका छन्, जुन व्यथाको साथ हिँडेका छन्, उनको अभिनयलाई त्यो भार अवश्य पनि झन् बढाएको छ, हेभी बनाएको छ। त्यही अनुसारको सिरियसनेस उताको क्यारेक्टरले पनि दिनु पऱ्यो नि। अभिनय चाहिँ प्रहरीको इन्सपेक्टरको रोलमा भएको उनको अभिनय चाहिँ ठिक छ, तर एज अ हेभी फिल भइरहेको छैन कि उनले ती सिनहरूमा चाहिँ मलाई अझै त्यो हुन्छ नि भित्रैबाट थ्रिलर को फिल आउने कुराहरूमा चाहिँ कमी महसुस गरेँ मैले धेरै ठाउँमा। ती सिनहरूलाई अलिक बढी हेभी बनाउन सकेको भए हुन्थ्यो, मलाई चाहिँ त्यहाँ लाग्यो। कामेश्वर चौरसियाको फ्रेन्डको रोलमा छन्, उनको अभिनय पनि एकदम राम्रो छ, ठिक छ, तर कता कति ती बढी शरीर बढी हल्लाउनु पर्ने घुमाउनु पर्ने गर्दाखेरि चाहिँ त्यति धेरै पनि गर्न आवश्यक छैन होला जस्तो लाग्छ। हुन त मलाई अभिनयको कुन श्रेणीमा त्यो मलाई म त्यति साह्रै जज गर्न सक्ने मान्छे त्यो होइन, तर मलाई एज अ दर्शक हेर्दाखेरि चाहिँ त्यति धेरै मान्छे फनफनी घुमेर डायलग डेलिभरी गर्नुपर्ने अथवा त्यति धेरै चर्को हुनुपर्ने चाहिँ अलि थिएन कि जस्तो चाहिँ लाग्यो। उनी राम्रो कलाकार हुन्, त्यो कुरामा चाहिँ डाउट छैन। समग्रमा भन्नुपर्दा फिल्मको फर्स्ट हाफ चाहिँ सामान्य नै छ यो फिल्मको। जति मेहनत चाहिँ सेकेन्ड हाफमा गरिएको छ, फिल्मको फर्स्ट हाफ चाहिँ स्टोरीलाई इस्टाब्लिस गर्नलाई समय लाग्ने भएको हुनाले होला कम्प्लिटली फिल्मको फर्स्ट हाफ चाहिँ अलिकति सेकेन्ड हाफको तुलनामा चाहिँ थोरै कमसल चाहिँ फिल हुन्छ, तर फिल्म नराम्रो भने छैन। नेपाली फिल्मका प्रायः धेरैजसो मेकरहरूले चाहिँ आफ्नो फिल्म सुटिङ गर्न जानुभन्दा अगाडि अथवा फिल्म लेख्नुभन्दा अगाडि कता कति साउथ इन्डियन फिल्महरू नै हेरेर मात्रै नेपाली फिल्म लेख्न सुरु गर्छन् कि जस्तो मोमेन्टहरू चाहिँ अथवा हिन्दी फिल्महरू बलिउडका फिल्महरू हेरेर मात्रै आफ्नो कथा फिल्मको कथासँग चाहिँ तुलना गराएर मात्रै अथवा त्यस्तै खालको मोटिभेट लिएर मात्रै आफ्नो फिल्म सुरु गर्छन् जस्तो चाहिँ लाग्छ कि कतिपय सिनहरू फिल्ममा कता कति चाहिँ त्यो झल्को आउने खालको काम चाहिँ हुन्छ। त्यस्तो नभइदिए हुन्थ्यो, अझ हामी खुसी हुन्थ्यौँ अथवा आफ्नै बलबुदामा प्रेजेन्ट गर्न सके राम्रो हुन्थ्यो। अथवा मैले यो भनिरहेको छैन कि उनले चाहिँ आफ्नो बलबुदामा मेकरहरूले फिल्म तयार पारेका छैनन् भनेको होइन कि नेपाली धेरै फिल्महरू हेर्दाखेरि यस्तो लाग्छ कि फिल्मको कथा तयार पार्नुभन्दा अगाडि मजाले फिल्म हेरेर अनि कता कति त्यो मोमेन्टहरू क्याच गर्छन् कि जस्तो शङ्का गर्ने ठाउँ चाहिँ मलाई दिनु होला, मलाई त्यस्तो लाग्छ। यो फिल्म हेर्दा पनि कता कति त्यो चाहिँ फिल हुन्छ। र यो फिल्ममा कामेश्वर चौरसियाको एक्टिङ त मान्नै पर्दैन, उनको एक्टिङ कतिखेर अझ अब्बल लाग्यो भन्दा बाटोमा हिँडिरहेको मान्छेलाई चाहिँ यसै ल्याएर यता नदिने भनेर जुन टेबलमा उनले टाउको ठोक्छन् त्यो ट्रेलरमा पनि हामीले देख्न सक्छौँ, त्यहाँनिर उनको एक्टिङ पिक छ, त्यहीँबाट थाहा हुन्छ कि उनी कस्तो कलाकार हुन् भनेर। समग्र फिल्मै उनको अभिनयमा टिकेको छ भन्दा हुन्छ। यसलाई अझै ठुलो हेभी बजेटमा अझै यो कथालाई प्रेजेन्ट गर्न सकेको भए अझै बवाल हुन्थ्यो। र लक्ष्मण बरदेवाको कुरा गर्नुपर्दाखेरि त उनी एउटा अब्बल अभिनय गर्ने पात्र हुन्, यो कुरामा डाउट छैन। यो फिल्ममा चाहिँ उनको रोल तपाईँले सोचेको भन्दा फरक तपाईँले पाउनुहुन्छ, जुन ट्रेलरमा हेर्नुभयो त्योभन्दा फरक एङ्गल तपाईँले यो फिल्ममा पाउनुहुन्छ। उनको मात्र होइन, समग्र कलाकारहरूको चाहिँ तपाईँले सोचेको भन्दा फरक तपाईँले देख्न पाउनुहुन्छ यो फिल्ममा। यो फिल्मको फाइदाजनक कुरा यो पनि हो। यो फिल्ममा मलाई चित्त नबुझेको अर्को पाटो पनि के छ भन्दाखेरि धेरै एङ्गलहरू जोडिएको छ, धेरै त्यस्ता सस्पेन्स कुराहरू चाहिँ जोडिएको छ, तर फिल्मको टाइम छोटो छ। यति छोटो समयमा यति धेरै कुराहरू राखिदिँदाखेरि चाहिँ कता कति मजा कम भएको चाहिँ अवश्य पनि हुन्छ। यो फिल्ममा त्यही पनि भएको छ। यो फिल्मको म्युजिक पनि बवाल छ, ब्याकग्राउन्ड म्युजिक यो फिल्ममा जति राखिएको छ पर्फेक्ट छ। ठ्याक्कै साउथ इन्डियन फिल्ममा जुन मजा पाउँथ्यो यो फिल्म हेर्दा पनि त्यो खालको अब्बल म्युजिक प्रस्तुत गर्न सकेका छन् मेकरहरूले, म्युजिसियनहरूले, त्यो कुरामा चाहिँ डाउट छैन, सलाम गर्नुपर्छ। सिनेमेटोग्राफी, क्यामेरा एङ्गलहरू पर्फेक्ट छ, डाउटै छैन।
टेक्निसियनहरूको काम पनि सबै राम्रो देखिएको छ। टेक्निसियनहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ जसले चाहिँ यस्ता खालका प्रेजेन्टेसनहरू अहिले पछिल्लो समयमा आइरहेका छन्। र समग्र यो फिल्ममा देखिएका कलाकारहरूको अभिनयमा कुनै पनि कमी छैन, तर हो तपाईँहरूलाई लाग्छ होला त्यति धेरै हेरिरहने अनुहारका कलाकारहरू चाहिँ यो फिल्ममा खासै छैनन्। त्यसले गर्दाखेरि फिल्ममा अलिकति खल्लोपन चाहिँ आउने रहेछ है। जति राम्रो काम गरे पनि थोरै त्यो कुराले पनि प्रभावित चाहिँ पार्दो रहेछ भन्ने कुरा चाहिँ समग्र फिल्म हेर्दा बुझिन्छ। र मैले समग्र फिल्मलाई जज गर्नुपर्ने कुरामा यो फिल्मलाई यतिको फिल्मलाई माया दिनुपर्छ। समग्र कुराहरू मैले जोडी नै हालेँ। फिल्म नराम्रो छैन, स्टोरी वाइज यो फिल्म अति बबाल। As a film, as a product हेर्नु पर्दाखेरि एभरेजमा यो फिल्मलाई लिनु मिल्छ। तपाईँ हामीलाई चाहिँ फिल्मले बोर लाग्दैन। फर्स्ट हाफमा चाहिँ एकछिन कुर्नु होला, सेकेन्ड हाफ पछाडि तपाईँलाई चाहिँ फिल्मले अगाडि लैजान्छ भन्दै अब केही कुराहरू छुट्यो होलान्, छुटेको कुराहरूमा चाहिँ एक्सक्युज दिनु होला, हामी सबै पर्फेक्ट हुँदैनौँ। अरू रिभ्यूहरूमा चाहिँ छुटेका कुराहरू मोमेन्टहरूलाई पनि हामी समेट्न कोसिस गर्छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। Thank you so much.